सहयोद्धा बीबीएम सीसीएम कमरेडहरू, सल्लाहकार र यहाँ उपस्थित सम्पूर्ण मजदुर साथीहरू र आयोजक साथीहरूमा सर्वप्रथम आज हामी 130औं अन्तर्राष्ट्रिय श्रमिक महिला मजदुर दिवस हामी मनाइरहेका छौँ। मई दिवसको रूपमा हामी प्रत्येक वर्ष यो दिवस मनाउँछौँ। तपाईँहरू मजदुर साथीहरू यहाँ हुनुहुन्छ, यहाँ धेरै हाम्रा प्रमुख अतिथि लगायत कमरेडहरूले विषयवस्तुहरू यहाँ राख्नुभयो। आजभन्दा 133 वर्ष अगाडि जहाँ हामीले अहिले भनिराखेका छौँ अमेरिका, अमेरिका जहाँ के हो त भन्दाखेरि सामन्तवादलाई परास्त गरेर धेरै अगाडि त्यहाँ पुँजीवादी राज्य सत्ता स्थापना भयो र औद्योगिक क्रान्ति भयो र उद्योगहरू खुले र मजदुरहरू श्रमिकको रूपमा त्यहाँ कार्यरत रहन थाले। तर त्यहाँ मजदुरहरूले काम गर्ने क्रममा 18 घन्टा काम गर्न पर्थ्यो। हामी अहिले मई दिवस मनाइराखेका छौँ। हामीले एउटा इतिहासलाई फर्केर एकचोटि हेर्न जरुरी छ। 18 घन्टा उनीहरूले श्रम गर्नु पर्थ्यो। त्यसका विरुद्ध मजदुरहरूले धेरै पटक धेरैवटा देशहरूमा आन्दोलनहरू अगाडि बढाए। तपाईँ फ्रान्समा भन्नुहोस्, तपाईँ बेलायतमा भन्नुहोस्, सबैभन्दा पहिले बेलायतमा मजदुर सङ्गठनको स्थापना भयो। एउटा पाउरोटी कारखानामा काम गर्ने मजदुरहरूले सबैभन्दा पहिला मजदुर सङ्गठनको स्थापना गरे र त्यो आन्दोलन त्यो अगाडि बढ्दै आयो र त्यो बढ्दै आउने क्रममा यतिसम्म भयो कि कतिपय देशहरूमा त मेसिन फोहोर आन्दोलन पनि चल्यो। त्यो मेसिन फोहोर आन्दोलन किन चल्यो होला? तपाईँ हामीले एकचोटि कल्पना गरेर हेरौँ। तपाईँ हामी जुन खालको चाहिँ अवस्था अहिले भोगिराखेका छौँ त्यसबाट मुक्त पाउनुको निमित्त मजदुरहरूले आजभन्दा 133 वर्ष अगाडिदेखि कसरी सङ्घर्ष गरेका थिए। अहिले हामी 133 वर्ष अगाडिको कुरा हामी यति बेला स्मरण गर्दैछौँ। अहिले मेसिन फोहोर आन्दोलन कि जति बेला एउटा कारखानामा 100 मजदुरहरूले काम गरेर जति माल उत्पादन गर्थे, जब मालिकहरूले एउटा आधुनिक मेसिन ल्याइसकेपछि अब 10 जना मजदुरले काम गर्दाखेरि पुग्ने भयो र 90 जना मजदुरहरू बेरोजगार भए र निकालिदियो उनलाई कारखानाबाट। यस्तै मैले तपाईँहरूलाई उदाहरण दिएँ कि एउटा कारखानाबाट 90 जना मजदुरहरू बेरोजगार भए भने त्यहाँ सयौं हजारौं कारखानाबाट लाखौं मजदुरहरू बेरोजगार भए र सडकमा पुगे। उनीहरूको निमित्त केही पनि छैन, श्रम गरे भने खाऊ, होइन भने केही पनि छैन। त्यही भएर मार्क्सले के हो त भन्दाखेरि मजदुरहरूको निमित्त जिते यो विश्व तिमीहरूकै हो, होइन नभए हदगत भनेर मार्क्सले चाहिँ त्यो कुरा जुन भन्नुभएको थियो, हो त्यो अवस्थामा के भन्दा मजदुरहरू थिए। र त्यहाँ के हो त भने ती हजारौं मजदुरहरू जो सडकमा पुगेका थिए र त्यो हाम्रो शत्रु भनेको यो मेसिन हो। यदि त्यो मेसिन आएको थिएन भने हामीले काम पाउँथ्यौँ, श्रम गर्थ्यौँ र त्यहाँबाट ज्याला आउँथ्यो, त्यसपछि हामी खाना पाउँथ्यौँ भन्ने उनीहरूले एउटा कल्पना गरे, सोचे, सङ्गठित भए र त्यसपछि सबै पुँजीपतिहरूको जुन आधुनिक मेसिन हो त्यो मेसिन ध्वस्त गरिदिए, आगो लगाइदिए, फोहोर दिए, त्यसपछि ध्वस्त गरिदिए उनीहरूले। तर त्यो समस्याको समाधान त त्यो त थिएन, तैपनि गरे। उनीहरूको त्यति बेलाको चेतनाले त्यही कुरा देख्यो र त्यसपछि उनीहरूले ध्वस्त गरे। यस्ता खालका मेसिन फोहोर आन्दोलनहरू तपाईँ विश्वमा थुप्रै देख्न सक्नुहुन्छ। यो इतिहासलाई हामी फर्केर हेर्दाखेरि जब यो मई दिवसको हामी कुरा गर्छौँ, प्रत्येक वर्ष हामी मई दिवस मनाउँछौँ र त्यो के हो त भन्दा अहिले यति बेला हामी 8 घन्टा कामको कुरा गरिरहेका नेपालमा बसेर कयौँ मजदुरहरू अहिले पनि 8 घन्टा होइन दशौं घन्टा 15औं घन्टा काम गरिरहेका छन्, श्रम गरिरहेका छन्, तर उचित ज्याला छैन। अहिले हाम्रो समस्या यो हो नि। तर पनि हामी के हो त भने यो 8 घन्टाको कुरा अहिले हामी गरिरहेका छौँ। यो 8 घन्टाको कुरा गर्दाखेरि अमेरिकाको सिकागो भन्ने सहरका मजदुरहरूले सबैभन्दा पहिला 1884मा उनीहरूले एउटा छलफल गरे कि अब हामीले यो 15 घन्टा 16 घन्टा 18 घन्टातिर काम गर्ने होइन, अब हामीले के हो त भने 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। 24 घन्टा हुन्छ दिन र रातमा। यो 24 घन्टामा 8 घन्टा आराम गर्ने, 8 घन्टा श्रम गर्ने र 8 घन्टा मनोरञ्जन गर्ने। हो, यो तिनवटा माग लिएर अब हामी सङ्घर्षमा जानुपर्छ भनेर एउटा सल्लाह गरे 1884 र सङ्घर्षहरू अगाडि बढाए। सङ्घर्ष त अगाडि बढ्दै गयो। तपाईँ 84 85 सम्म 2 वर्षसम्म आन्दोलन चल्यो। तर के हो त भन्दाखेरि कुनै पनि मागहरू पुरा भएन। नभइसकेपछि 1886 मे 1 तारिकको दिनबाट अब के हो त भन्दाखेरि सशक्त रूपमा आन्दोलनमा अगाडि बढाउने भनेर मजदुरहरूले एउटा अठोट गरे। त्यो सिकागोका मजदुरहरू, सिकागो सहरका मजदुरहरूले त्यो अठोट गरे र मे 1 तारिकमा सिकागो सहरका सबै मजदुरहरू सडकमा उत्रिए। लाखौँ मजदुरहरू सडकमा उत्रिए र नारा जुलुसहरू गरे, जो हामीले अहिले मई दिवसको नारा लगाउँदै आयौँ। त्यस्तै 8 घन्टा आराम, 8 घन्टा श्रम र 8 घन्टा मनोरञ्जन, यो तिनवटा मात्रै मागको लागि यो पुरा गर्नको निमित्त यदि त्यो पुरा नहुने हो भने हामी काममा फर्किँदैनौँ भनेर त्यसरी उनीहरू सडकमा उत्रिए। त्यति बेला तपाईँ हेर्नुहोला, साम्राज्यवादीहरूले, पुँजीवादीहरूले र पुँजीवादको जुठो पुरो खाएर तिनीहरूले निकालेका पत्र पत्रिकाहरूले केसम्म कुरा गरे भने पत्रिकाहरूले लेखे, सायद यहाँका ठुला मिडियाहरूले हामी देख्छौँ, अब भोलि हामी यहाँ हेऱ्यौँ भने जसले के आफ्नो अधिकारको लागि साँचो अर्थमा आवाज उठाएको छ तिनीहरूका समाचारहरू छापिँदैनन् र जसले के हो त भने यहाँ मजदुरहरूलाई फेरि दलालीकरण गर्ने, मजदुरहरूलाई फेरि दमन गर्ने, उत्पीडन गर्ने त्यस्ता खालका कानुनहरू बनाउने मान्छेहरूले फेरि अहिले त्यहाँ एउटा नाटक गरिरहेका छन् भिरकुटी मण्डपमा, हो तिनै फोटाहरू छापिन्छन् र तिनका समाचारहरू छापिन्छन् ठुल्ठुला अक्षरहरू। हो त्यस्तै खालका पत्रिकाहरूले त्यो अमेरिकामा का सिकागोका मजदुरहरूले आफ्नो अधिकारको लागि त्यो आवाज उठाउने क्रममा उनीहरूले के लेखे ठुल्ठुला अक्षरमा भने यो आवाज उठाउने यी मजदुरहरू भनेका यी कम्युनिस्टहरू हुन् र यिनीहरूका नेताहरूलाई झुन्ड्याइनुपर्छ, यिनीहरूलाई डोरी र त्यसपछि जो आन्दोलनमा जान्छन् तिनलाई गोली भनेर उनीहरूले लेखेका थिए ठुल्ठुला अक्षर। यो पनि त तितो सत्य हो। तर पनि मजदुरहरू पछि परेन, डराएन, किनकि जिउँदै मरेसर गरेर बाँच्नु परिरहेको छ भने त मर्नको के को डर हुन्छ? जब दशौं वर्ष, 20औं वर्ष, 30औं वर्ष जीवनभर जो के हो त्यो आधा पेट खाएर तपाईँ 18 घन्टा समय काम गर्नुपर्छ भने त बाँच्नुको के अर्थ हुन्छ? हो, यही अठोट गरे र त्यसपछि मजदुरहरू सडकमा निस्के। 1 तारिकको दिन विशाल प्रदर्शन भयो। त्यो आन्दोलनले सिकागो सहरका मजदुरहरूलाई मात्रै होइन, सिङ्गो अमेरिकाका मजदुरहरूमा प्रभाव पर्यो र त्यसपछि सिङ्गो अमेरिकाका मजदुरहरू आन्दोलनमा उत्रिए। एकपछि अर्को कारखानाहरू बन्द हुँदै गए। त्यहाँ ती पत्र पत्रिका, ती पीत पत्रकारिता भन्छ त्यसलाई, तिनीहरूले फेरि लेख्न थाले कि यो राज्यले किन दमन गरेन भनेर एकदम उकास्दै गए उनीहरू। तैपनि मजदुरहरू पछि हटेनन्। त्यहाँ कारखाना बन्द गरेर जुन मजदुरले के हो त भन्दाखेरि चाहिँ सडकमा जान्छ र तिनीहरूलाई के हो त भन्दाखेरि गोली हान्ने, तिनीहरूलाई थुन्ने, तिनीहरूलाई के के हो त भन्दाखेरि चाहिँ दमन गर्ने थुप्रै कुराहरू उनीहरूले नोटिस गरे। कारखाना मालिकहरूले सूचना टाँसे कारखानामा, तर पनि मजदुरहरू कारखानामा फर्किएन, आफ्नो अधिकारको निमित्त सडकमा गए र 2 तारिकको दिन पनि विशाल अब देशैभरि, अमेरिकाको देशैभरि सङ्घर्ष अगाडि बढ्यो। 3 तारिकको दिन जहाँ एउटा चाहिँ हे मार्केटमा चाहिँ एउटा सभा हुँदै थियो, कार्यक्रम हुँदै थियो र त्यहाँ के हो त भन्दाखेरि चाहिँ त्यहाँ त्यो कार्यक्रममा चाहिँ त्यहाँ दमन गर्यो, सत्ताले दमन गर्यो र दमन गरिसकेपछि कयौँलाई गिरफ्तार गर्यो, कयौँलाई लाठीचार्ज गर्यो, घाइते बनायो। यो खालको अवस्था भइसकेपछि 4 तारिकको दिन फेरि मजदुरहरू त्योभन्दा एकदम आक्रोशित भएर उनीहरूले एउटा विशाल चाहिँ आमसभाको चाहिँ आयोजना गरे। त्यहाँ विशाल आमसभाको आयोजना गरे, तर राज्यले के गर्यो भने त्यहाँ विभिन्न खालका जासुसहरू घुसपैठ गराएर विभिन्न खालका तिकडमहरू गरेर अब त्यहाँ के हो त भने चाहिँ अब त्यो आन्दोलनलाई दमन गर्नको निमित्त, त्यसलाई समाप्त गर्नको निमित्त, मजदुर नेताहरूलाई हत्या गर्नको निमित्त विभिन्न खालका चाहिँ षड्यन्त्रहरू जो गरिरहेका थिए, त्यो आमसभा भइराखेको ठाउँमा एउटा बम विस्फोट भयो। त्यहाँ 7 जना प्रहरीहरू र त्यसपछि केही मजदुरहरू मरे त्यो बम पड्किएर। र त्यही कुरोलाई उसले आधार बनाएर अब के गर्यो भने 15 जना मजदुर नेताहरू धेरैजनालाई गिरफ्तार गर्यो र 15 जना जो के हो त भन्दाखेरि मुख्य नेतृत्व गर्ने नेताहरू थिए र ती नेताहरूलाई गिरफ्तार गर्यो र त्यसपछि उनीहरूलाई जेल पठायो। र त्यसपछि उनीहरूले एउटा उनीहरूको जुन कानुन छ र त्यो कानुन उनीहरूले त्यस्तो खालको कानुन निर्माण गरे र जसले के हो त भने ती मुख्य 4 जना नेताहरूलाई फाँसीको सजाय सुनाइदिए। 4 जना मजदुरहरूलाई फाँसी दिए। तपाईँ हेर्नुहोला, ती 4 जना मजदुरहरूलाई फाँसीको सजाय दिँदाखेरि पनि तिनले कहिले पनि यो कुराहरूलाई के हो त भने उनीहरूले आफ्नो कमजोरीको रूपमा लिएनन् कि हामीले जे कुरा हामीले उठाएका थियौँ र छौँ त्यो कुरा के हो त त्यो पुरा हुनैपर्छ र हामी त्यसको निम्ति फाँसीमा लड्किनको निम्ति हामी तयार छौँ भनेर उनीहरूले आफ्नो बयान दिए र उनीहरूलाई फाँसी दिए। एकजना मजदुर नेता जसलाई के हो जेलमा राखेकै क्रममा उहाँ त्यहीँ जेलभित्रै मर्नुभयो र कोही 15 वर्ष, कोही के हो त भन्दाखेरि 10 वर्ष अनि जेल बसेर अनि त्यसपछि छुटे। 15 जना मध्ये त्यो खालको अवस्था भयो मुख्य नेताहरू। तर त्यति बेला तत्कालीन अवस्थामा त एक ढङ्गले आन्दोलन कमजोर भयो, तर त्यो कुरा के भयो त भन्दाखेरि विश्वभरि फैल्यो। त्यो 4 जना मजदुरहरूलाई जब फाँसी दिएको कुरा जब प्रचारमा आयो त्यसपछि त्यसले के गर्यो त भन्दाखेरि अब अमेरिका मात्रै होइन, यो 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा चाहिँ के हो त भन्दाखेरि चाहिँ मनोरञ्जनको जुन माग हो र त्यो के हो त भन्दाखेरि हाम्रो पनि माग हो भनेर त्यसपछि अन्य देशहरू, तपाईँ बेलायत, तपाईँ के हो जर्मन, तपाईँ फ्रान्स लगायत थुप्रै देशहरूका चाहिँ मजदुरहरू अब आन्दोलित हुँदै गए, यही कुराहरूलाई लिएर आन्दोलित हुँदै गए र आखिरी अन्तिममा के भयो त भन्दाखेरि स्वयं त्यो अमेरिकाको शासक घुँडा टेकेर उनले त्यो माग पुरा गर्न बाध्य भयो र त्यो लागू। र 1889मा एङ्गेल्सको उपस्थितिमा भएको एउटा अन्तर्राष्ट्रिय जुन सम्मेलन थियो, मजदुरका नेताहरू र पार्टीका नेताहरू सहितको एउटा अन्तर्राष्ट्रिय जुन सम्मेलन थियो र त्यो सम्मेलनमा एउटा प्रस्ताव राखियो र त्यसपछि यो जुन मई दिवस मजदुरहरूले आफ्नो अधिकारको लागि सङ्घर्ष गरेर जुन प्राप्त गरेको जुन अधिकार हो र यसलाई अब के हो त भन्दाखेरि एउटा उत्सवको रूपमा यो अधिकारलाई के हो त प्राप्त गरेको दिनलाई उत्सवको रूपमा अब विश्वव्यापी रूपमा चाहिँ मई दिवस मनाउने, सङ्घर्षको रूपमा मई दिवस मनाउने, काम छाडेर आन्दोलनमा गएर त्यसपछि के हो त भन्दाखेरि मई दिवस मनाउने हो। यो मई दिवसको रूपमा अन्तर्राष्ट्रिय रूपमा मनाउने एउटा के हो त एजेन्डा पास गर्यो र त्यही एजेन्डा मुताबिक अहिले विश्व स्तरमा मजदुरहरूले आफ्नो के हो त भन्दाखेरि अधिकार प्राप्त गरेको एउटा उत्सवको रूपमा यो मई दिवसलाई हामीले मनाउने गर्छौँ। तपाईँहरू यहाँ आउँदै गर्दा, तपाईँहरूले यहाँ सुन्दै गर्दा यी सबै विषयवस्तुहरू हामी किन यो नारा लगाइरहेका छौँ, के को लागि लगाइरहेका छौँ, कसको लागि लगाइरहेका छौँ? र कम्तीमा पनि तपाईँहरू के हो त भन्दा यहाँ आउँदाखेरि यति कुरा तपाईँ हामी सबैले बुझेर गयौँ भने हो, त्यसपछि अरू मजदुर साथीहरूलाई पनि हामीले यो कुरा बुझाउन सक्छौँ र बुझाउनु पर्छ। हो, यही कुरा जब त्यस पछाडि के भयो भने यो आन्दोलन जब अगाडि बढ्दै गयो र बढ्दै गइसकेपछि संयुक्त राष्ट्रसङ्घ जो के हो त भन्दाखेरि राज्यहरूको सङ्गठन, प्रतिक्रियावादी सत्ताको राज्यहरूको सङ्गठन दोस्रो विश्वयुद्धपछि निर्माण उनीहरूले गरे, जहाँ के हो त भन्दाखेरि अब पहिलो विश्वयुद्ध भयो 1914मा, त्यसपछि चाहिँ दोस्रो विश्वयुद्ध भयो 1938बाट 40सम्म 42सम्म। र त्यो विश्वयुद्धले के हो त भने पुँजीवादीहरूलाई, साम्राज्यवादीहरूलाई फाइदा होइन, त्यो घाटा गर्यो भन्ने उनीहरूले निष्कर्ष निकालेर अब आन्दोलन नगर्नको लागि एकले अर्कोलाई त्यो ढङ्गले के हो त हतियारबद्ध रूपमा चाहिँ आक्रमण नगर्ने शर्तमा उनीहरूले एउटा संयुक्त राष्ट्र सङ्घ भनेर जो अहिले पनि छ उनीहरूको चाहिँ संस्था हो, त्यो संस्थाले अब के हो त भन्दाखेरि निर्णय गर्यो एउटा कि अब यो मई दिवस जुन चाहिँ त्यहाँ उनीहरूले एउटा विभिन्न विङ्सहरू बनाए र त्यहाँ एउटा आइएलओ भन्ने एउटा विङ्स बनाएको छ उनीहरूले, अन्तर्राष्ट्रिय चाहिँ अब श्रमिक सङ्गठन भनेर आइएलओ भन्ने हो। अब त्यो मार्फत अब के भन्छ विश्व स्तरमा मई दिवस चाहिँ मनाउने भनेर निर्णय गरिसकेपछि मात्रै अनि अन्य देशहरूका शासकहरूले अनि यो मई दिवस के हो त भन्दाखेरि मनाउने भनेर त्यसपछि निर्णय गर्यो। र यहाँ त अब यो 46 सालको आन्दोलन पछाडि मात्रै त्यसपछि निर्णय गर्यो। त्योभन्दा अगाडि पञ्चायतले यो कुरा दिन्थेन। तपाईँहरू अहिले यो एउटा खुल्ला परिस्थितिमा हामी जुन तवरबाट खुल्ला रूपमा चाहिँ आमसभा गर्ने, भाषण गर्ने, आफ्ना कुराहरू राख्ने, न्यूनतम यहाँ त्यो अधिकार त छैन, मात्र के हो कि बोल्न पाउने क्या, सारङ्गीको पेट लिएर अलिकति भाषण गर्ने यो संसदीय व्यवस्थाले जो दिएको छ त्यही कुरालाई उपयोग गरेर हामीले आफ्ना कुराहरूलाई राख्न पाइराखेका छौँ। तर तपाईँ पञ्चायत कालको तपाईँ एकचोटि स्मरण गर्नुहोस् त, यो त भयो अन्तर्राष्ट्रिय आन्दोलनको इतिहास मैले तपाईँहरूको बिचमा राखेँ। तपाईँ यहीँ फर्केर हेर्नुहोस् कि यही हाम्रै देशमा 46 सालभन्दा अगाडि, 17 सालभन्दा पछाडि यो 30 वर्षको अवधिमा यहाँ पञ्चायती व्यवस्था थियो। राजाको शासन त 240 वर्षदेखि छँदै थियो। पञ्चायतले यो मई दिवस मनाउने कुरा आदि इत्यादि यो केही पनि दिन्थेन, सङ्गठन खोल्नै दिन्थेन, पार्टी खोल्नै दिन्थेन, त्यो दिन्थेन। तर तपाईँ यही नेपालको तपाईँ इतिहास हेर्नुभयो भने तपाईँ 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यस पछाडि खुलेआम रूपमा त होइन तर भूमिगत रूपमा भए पनि साथीहरू जम्मा भएर त्यसपछि मई दिवसको स्मरण गर्ने, त्यो सम्झिने र त्यसको लागि आन्दोलन गर्नको निमित्त मजदुरहरूलाई चाहिँ आफ्ना कुराहरूलाई राख्ने हो। यो काम तपाईँ त्यो 30 वर्षको त्यो कालो शासन हुँदाखेरि पनि लगातार रूपमा चाहिँ मई दिवस मनाएको इतिहास तपाईँ हाम्रो अगाडि छ, अहिले पनि छ। तपाईँ हामीले के हो त भने त्यति कमजोर हौँ हामी, त्यो सोच्नु हुँदैन। हामी मजदुरहरू कमजोर होइन, मात्र के हो त भन्दाखेरि हाम्रो दिमाग अलिक कतै कतै कमजोर छ। हाम्रा सोचाइहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा बुझाइहरू मात्र कमजोर हो। हामी मजदुरहरू हामी कमजोर होइनौँ। तपाईँ भन्नुहोस् कि एकछिनको लागि कल्पना गर्नुहोस् त, तपाईँ मजदुरहरूले, मैले जति तपाईँहरूलाई अहिले यो सिकागोको कुरा गरेँ, सबै मजदुरहरू एकजुट भएर तपाईँ सडकमा ओर्लिनुहोस् त, यहाँका यी सबै गाडीहरू ठप्प हुन्छन्, तपाईँ निर्माणका कामहरू ठप्प हुन्छन्, तपाईँ औद्योगिक कारखानाहरू ठप्प हुन्छन्, अनि हुन्छ के यो देशमा? गर्ने के? समस्या यहीँ। हामी त्यही चाहन्छौँ। त्यसैले के हो त भन्दाखेरि 8 घन्टा होइन, अब त तपाईँ हामीले यस सुधारकै कुरा गर्ने हो भने पनि तपाईँ अफिसमा जम्मा 7 घन्टा यो अफिस टाइम छ, 10-4 आधा घन्टा के हो त खाजा खान छुट्टी हुन्छ, 6.5 घन्टा काम गर्छन् तिनीहरू। तिनले गर्ने त्यही 6.5 घन्टा हो, अरू के के गर्छ अब त्यो अर्कै कुरा भयो। तर उनीहरूको एक्ज्याक्ट राज्यले तोकेको 7 घन्टा ड्युटी हो, तर 8 घन्टा मजदुरी गर्छौँ हामीले। तर के हो त भने तपाईँ हेर्नुहोस् त, एउटा पिउनको तलब र त्यसपछि चाहिँ दिनभरि चाहिँ फलाम ठोक्ने चाहिँ एउटा मजदुरको तलब त तपाईँ दाँजेर हेर्नुहोस् त, खोइ हामीले छलफल गरेको यहाँ यो विषयवस्तुमा हामी छलफल गरेका छौँ। आफ्नो अधिकार के हो तपाईँ हामी त्यसबाटै बेखबर खबर छौँ हामी। त्यसैले यो मई दिवस जस्तो कार्यक्रमहरूमा हामीले स्मरण गर्ने कहाँनिर कल्पना गर्नु पर्यो तपाईँ हामीले। कसले दिन्छ तपाईँ हामीलाई त्यो अधिकार? दिँदैन। हरेक चिजहरू खोसेर लिने हो हामी, त्योभन्दा अर्को विकल्प छँदै छैन। तपाईँ विकल्प कुनै छ भनेर सोच्नुभयो, मालिकले दिन्छ भनेर सोच्नुभयो र यही खालको प्रतिक्रियावादी सत्ताले दिन्छ भनेर आशा गर्नुभयो भने त्योभन्दा विडम्बना केही पनि छैन। तपाईँ हाम्रो समस्या भनेको यहीँनिर हो। हामीसँग भित्र त्यो छ, त्यो गर्न सक्ने आँट के हो त भन्दाखेरि हामीसँग त्यो तागत छ, तर त्यो तागतको प्रयोगै हामी गर्न सक्दैनौँ, त्यति कमजोर छौँ हामी। त्यो भनेको के हो त मानसिक रूपमा कमजोर। त्यो मानसिक रूपमा कमजोर भएको कुरालाई अब हामीले उठाउने कसरी हो, कसरी हामी त्यो तयार हुने? त्यसको निमित्त के हो भने हामी सङ्गठनमा आबद्ध हुने, छलफलहरू गर्ने, कम्तीमा पनि यो कसैको लागि होइन। तपाईँ चाहे मई दिवस भन्नु, चाहे आन्दोलन भन्नु, चाहे चाहिँ सङ्गठनमा आबद्ध हुने भन्ने व्यक्तिगत रूपमा होइन, सामूहिक रूपमा हाम्रा समस्याहरू छन्। त्यसैले के हो त भन्दाखेरि हामीले सामूहिक रूपमा त्यो ढङ्गले छलफल गर्ने कि नगर्ने प्रश्न यहाँ हो। तपाईँ हामी सबैले यी कुराहरू त्यो गर्न जरुरी छ, त्यो गर्नुपर्छ र अनि मात्रै के हो त भन्दाखेरि त्यो अधिकारलाई हामीले ठिक ढङ्गले प्रयोग गर्न सक्छौँ। मैले तपाईँहरूलाई जो भन्दै थिएँ कि 30 वर्षसम्म पञ्चायतले यहाँ शासन गर्यो कि यहाँ तपाईँ पञ्चायतको कुरा गर्ने हो भने 36 सालमा आन्दोलन भयो, सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, तिनले सबै जङ्गल फडानी गरेर पैसा बटुले, अनि त्यही पैसालाई त त्यसपछि के हो त भने अब छर लिएर त्यसपछि चुनाव चाहिँ निर्दललाई जिताए। अब भोट बाक्स कति चाहिँ अब साटे, त्यो उनको कुरा भयो। तर के हो त भन्दाखेरि चाहिँ मान्छेहरूलाई पैसाले किनेर, त्यो पनि जङ्गल नष्ट गरेर त्यति बेला गरेको। तपाईँहरूलाई कति थाहा छ है, जङ्गल नष्ट गरिदिए, पैसा बटुले, अनि त्यसपछि त्यही पैसा के हो त भन्दाखेरि छर दिएर अनि निर्दललाई जिताए। त्यसपछि यहीँ के अरे यो खेलकुदको चाहिँ त्यहाँ उच्च रङ्गशाला, त्यो रङ्गशालामा ट्रकका ट्रक मान्छेहरू गाउँबाट ल्याएर गीत थियो एउटा, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, कति मिठो है। यो गीत लगाएर त्यसपछि पुरै यो म त अलि सानसानै थिएँ त्यति बेला है, अब यहाँ पुरै ट्रकका ट्रक गाउँतिरबाट मान्छे ल्याएर त्यो रङ्गशाला भरेर त्यसपछि अनिखेरि यिनीहरू भाषण गर्थे है, अब सुधारिएको पञ्चायत भनेर है। अब हामी त कति थियौँ र अलिकति मलाई याद छ, म अध्यक्ष हुँदाखेरि पनि अब त्यहाँ यसो कोठामा बसेर त्यसपछि त्यहाँबाट मैले यो पञ्चायत जाने बेला लास्ट लास्टतिर हो, अनि मैले त भने त्यसपछि अब यो पञ्चायत चाहिँ त्यसपछिको विरुद्ध अब त्यति बेला म वारेन्टेड थिएँ, तैपनि म के हो त भन्दाखेरि चाहिँ ल अब म त्यति बेला अध्यक्ष भए हुनाले अब पार्टीले चाहिँ त्यस्तो खुल्ला कार्यक्रम चाहिँ नगरौँ भन्ने खालकै थियो, गिरफ्तार किन दिने भन्ने खालको थियो। तर म